नमस्ते, मेरो युट्युब च्यानल नेपाली कथा सङ्ग्रहमा जोडिनुभएका सम्पूर्ण मित्रहरूमा आज पनि मैले फेरि एउटा नयाँ कथा लिएर तपाईहरूमाझ उपस्थित भइसकेकी छु। आउनुहोस् आजको कथा सुरु गरौँ। कथाको शीर्षक रहेको छ धामी ठूलो कि बोक्सी। उहिले सत्ययुगको कुरा हो। त्यस समय त्यति बेला देवता, मानव तथा दानवहरू एक अर्कामा प्रतिस्पर्धा गर्थे। यसरी नै सत्य असत्यको लडाईँ भइरहन्थ्यो। त्यसैमा एक दिन धामी र बोक्सीको भेट भएछ। दुवैजना आफ्नो ज्ञान र विद्यामा एकदमै शक्तिशाली थिए। दुवैजनाको एक्कासी भेट भएपछि दुवैजनाले आफ्नो शक्तिको बखान गर्न थालेछन्। हुँदा हुँदै उनीहरू दुई बीच को शक्तिशाली भन्ने कुरामा विवाद हुन थालेछ। त्यतिकैमा बोक्सीले भनेछ, ए धामी, मसँग जोरी नखोज है, तिमीले मलाई कुनै पनि विद्यामा जित्न सक्ने छैनौ। बोक्सीको यस्तो कुरा सुनेर धामीलाई पनि निकै झोक चलेछ। अनि धामीले भनेछ, ए यस्तो पो कुरा, ल ठिक छ, त्यसो भए हामी बीच प्रतिस्पर्धा गरौँ न त, अनि थाहा भइहाल्छ नि कसको शक्ति ठुलो भनेर। यसरी धामीले दिएको चुनौती बोक्सीले पनि सहजै स्वीकार गरे। अनि उनीहरूको प्रतिस्पर्धा गर्ने स्थान र समयको तय गरियो। दुवैको सहमति अनुसार दुवैजना विभिन्न विद्यामा प्रतिस्पर्धा गर्न थाले। सबैभन्दा पहिले स्याउली लिएर दुवैजना प्रतिस्पर्धा गरे अनि प्रतिस्पर्धामा दुवैजना बराबर भए। त्यसपछि उनीहरूले फेरि अर्को प्रतिस्पर्धा गरे। त्यहाँ पनि उनीहरूको हार जित छुटिन सकेन। यसरी हार जित नछुटिएपछि उनीहरूले तातो आगोको कोइलामा हिँड्ने प्रतिस्पर्धा गर्न थाले। यसमा पनि कसैको जित हुन सकेन। दुवैजना बिना कुनै पीडा आगोको तातो कोइलामा मजाले हिँडे। आगोले दुवैजनालाई पोलेन। यसरी विभिन्न प्रतिस्पर्धा गर्दा पनि कसको शक्ति ठुलो भनेर पत्ता नलागेपछि धामीले बोक्सीलाई भनेछ, ए बोक्सी, यस्तो पाराले भएन है। अब जसले मरेको मान्छेको आत्मा जगाएर आफ्नो शरीरमा प्रवेश गराउन सक्छ उसकै शक्ति ठुलो। के यो चुनौती स्वीकार गर्छौ? धामीको कुरा सुनेर बोक्सीले हाँस्दै भने, ए किन स्वीकार नगर्नु, यो त मेरो बायाँ हातको खेल हो। यसरी बोक्सीले चुनौती स्वीकार गरिसकेपछि उनीहरूबीच फेरि प्रतिस्पर्धा सुरु हुन थाल्यो। यसै क्रममा धामीले भर्खरै गाउँमा मरेको एउटा बोजूको आत्मा जगाएर आफ्नो शक्तिको प्रदर्शन गरे। त्यसपछि बोक्सी पनि के कम, उनले झन् एक महिना अघि झुन्डिएर मरेकी एउटा युवतीको आत्मा जगाएर आफ्नो शक्तिको प्रदर्शन गरे। यसरी यस कुरामा पनि उनीहरूको शक्ति बराबर भयो, कसैको पनि हारजित भएन। त्यसपछि बोक्सीले भने, ल मरेको मान्छेको आत्मा जगाउन त कुनै ठुलो कुरा भएन, सक्छौ भने मसान जगाउने प्रतिस्पर्धा गरौँ। धामीले पनि बोक्सीको प्रस्तावलाई सहजै स्वीकार्यो। जब मध्यरात भयो, धामीले मसान जगाउनका निमित्त फेरि फुक्न थालेछ। तर यसरी फेरि बजाउन खोज्दा धामीले जति कोसिस गरे पनि बोक्सीको शक्तिले गर्दा धामीले बजाउन सकेनछ। धामीले आफूले न्वारनदेखिको शक्ति लगाएर फेरि फुक्न थाले, तर जसो गरे पनि सकेनन्। त्यसपछि धामी निकै रिसाए। रिसको झोकमा धामीले बोक्सीलाई बाण हान्यो। उता बोक्सी पनि कहाँ कम थिए र, धामीले हानेको बाण उसले छली पठाएछिन्। दुर्भाग्यवश त्यो बाण बोक्सीको बुढालाई गएर लाग्यो र बोक्सीको बुढाको त्यति नै बेला मृत्यु भयो। यसरी आफ्नो बुढाको मृत्यु भएको देखेर बोक्सी पनि साह्रै रिसाए अनि रिसले आगो भएर बोक्सीले पनि धामीलाई बाण प्रहार गरे। धामी पनि के कम, उसले पनि बोक्सीले जस्तै छलेर पठायो। दुर्भाग्यवश त्यो बाण धामीको स्वास्नीलाई गएर लाग्यो अनि उसकी स्वास्नी पनि ठहरै भइन्। यसमा पनि दुवैजनाले आआफ्नो जीवनसाथी गुमाएकोले कसैको पनि हारजितको ठेगान भएन। त्यसपछि दुवैजना आआफ्नो लोग्ने र स्वास्नीको मृत्युले निराश हुँदै घर फर्के। तर अझै पनि उनीहरूको बीचको प्रतिस्पर्धा सकिएको थिएन। त्यसको केही दिनपछि धामी गएर बोक्सीलाई भनेछ, ए बोक्सी, अब हामीले हाम्रो प्रतिस्पर्धा सुरु गर्नुपर्छ। अब गर्ने प्रतिस्पर्धा हामीले एकैसाथ गर्नुपर्छ।
उता बोक्सीलाई पनि धामीसँग आफ्नो लोग्नेको मृत्युको बदला लिनु थियो र आफ्नो शक्ति सर्वश्रेष्ठ हो भनी साबित गर्नु थियो। त्यसैले उसले धामीको चुनौती स्वीकार गरिन्। प्रतिस्पर्धा त गर्ने, तर अब के को गर्ने? त्यही बेला बोक्सीले भनेछ, यो अम्रिसोको पात जसले छिटो खान सक्छ त्यसकै जित। त्यसपछि धामीले भनेछ, ल पात त खाने, तर यसरी खाँदा आफ्नो हात प्रयोग नगरिकन मुखैबाट खानुपर्नेछ। यदि मन्जुर छ भने प्रतिस्पर्धा सुरु गरौँ। बोक्सीले पनि हुन्छ भने। यस विषयमा दुवैजनाको मन्जुर भयो। उनीहरू अम्रिसोको बोट नजिकै गएर अम्रिसोको पात खान तयार भए। दुवैजना एक अर्काको विपरीत दिशातर्फ बसेर अम्रेसोको पात खान थाले। धामी निकै बाठो थियो, त्यसैले उसले अम्रेसोको पात डाँडपट्टिबाट खान थालेछ। तर बोक्सीले भने केही नसोचिकन अम्रिसोको पात टुप्पोबाट खान थालिन्। धामीले अम्रिसोको पातलाई डाँडबाट खाएको हुनाले सबै पात खाइ भ्याएछ। तर बोक्सीले भने सोझै अम्रिसोको टुप्पोबाट खाएको हुनाले अम्रिसोको धारिलो पातको टुप्पो उसको घाँटीमा गएर अड्केछ। त्यसै कारण उसले पात पनि खान सकेनछिन्। यसरी पात खान नसकेपछि धामीको जित भएछ। यसरी अम्रिसोको पात खाने प्रतिस्पर्धा जितेपछि धामीले बोक्सीको ज्ञानलाई जितेको अरे। त्यसैले आज बोक्सी भन्दा धामीको शक्ति शक्तिशाली मानिन्छ। अहिले पनि अमृतको पातको बीच भागमा दाँतले टोकेको हो भनेर विश्वास गर्ने चलन छ। यो थियो आजको कथा। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई यस्तै नेपाली कथाहरू सुन्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। साथै मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला। धन्यवाद।